जय हो मेरा फेसबुक प्रेमी भक्तजनहरू र टिकटक प्रेमी भक्तजनहरूलाई म साष्टाङ्ग नमन गर्न चाहन्छु। र आज वसन्त पञ्चमी, आजको दिन धेरै शुभ छ, धेरै राम्रो छ। तपाई हाम्रा बालबच्चाहरूलाई अक्षर आरम्भ गराउने दिन पनि आजै हो र नाक कान छेड्ने दिन पनि आजै हो। कोही कतै जानु छ भने श्री सरस्वती मातालाई सम्झेर साइत गर्दा पनि एकदम राम्रो हुने दिन पनि आजै हो। सबैको मङ्गल होस्, सबैको जय होस्, सबैलाई भलो होस् भन्दै म आज 21औं अध्याय गोमा ब्राह्मणीका कहानीहरू छन्। छोटो अध्याय छ, मिठो छ, ध्यान दिएर सुन्नुहोला। अलिकति काममा हुनुहुन्छ भने पनि कामलाई अलिकति हेरेर यति कथा सुनिदिनु होला भन्न भन्छु। र म अब कथा वाचनतिर लाएँ। जय होस्, मङ्गल होस्। हरिओम हरिओम हरिओम। यम वर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिना। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी पदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित। ततो जय मदिर साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथं सुतोपमां देव्या श्रुत्वाभीष्ट फलं लभेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। आज 21औं अध्याय छोटो छ, मिठो छ, मैले सबैलाई देखेको छु, सबैले ध्यान दिएर सुन्नुहोला। हरिओम। एकविंशो अध्याय, 21औं अध्याय आज हुन्छ। गोमा ब्राह्मणीका कहानीहरू चलिरहन्। कुमारजी आज्ञा गर्नुहुन्छ, ए अगस्त मुनि, त्यस्ता तरहले रहँदा रहँदा 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मण आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ बसी के गरौँ, घर जाउँ भनी विचार गरी शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा विचार गर्ने कोही छैन। आज्ञा भए दिए घर जाँदो हुँ, आज्ञा भए घर जाँदो हुँ। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पो हो, हाम्रो पो को छन्, हामी पनि हजुरकै हौँ, हाम्रो सारा सम्पत्ति पनि हजुरकै हो, जान्छु भनी नभन्नुहोस्। तब शिव शर्मा फेरि भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर्नुहोस्, एकपल्ट जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि को छ र, बाबा पनि तपाईँ, मातारी पनि तपाईँ, इष्ट पनि तपाईँ, मित्र पनि तपाईँ, हित पनि तपाईँ, गुरु पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खाना लाउन दिई पाल्ने यस्ता तपाईँलाई छाडी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पिता शिव भट्टसँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि लैजानुहोस्, नत्र बीचमा जान दिने छैन। तपाईँ बिना म कसो गरी बसुला। यति गोमाको वचन सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे स्त्री, अझै तेरो बाल्यावस्था नै छ, मसँग जान सक्दिनस्, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा नाना जन्तुको भय हुन्छ। त आफ्नो इच्छामा रहेकी, कहिले घरदेखि ननिस्किएकी, शीत ताप भोकले दुःख पाउलिस्। त्यसमाथि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दङ्गा गरी तँलाई हरी लैजान्छन्, तसर्थ त त्यहीँ बस, म घर गई खबर बुझी चाँडै आउला। चाँडै आउला, महिनाभित्रमा आइपुग्ने छु। दुई महिना भनेको कति हो र? 2 महिनाभित्रमा आइपुग्ने छु, 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घण्टा पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको पनि भय हुन्छ।
भए हुन्छ भन्नुभयो। तपाईले दुःख पाए म पनि दुःख पाउला। जो गति तपाईको सोही गति मेरो। कस्तै भए पनि तपाईलाई छोडी म यहाँ बस्न सक्दिन। कदाचित मलाई छोडी जानुभयो भने हत्या गरी मरुला। गोमा ब्राह्मणीले यस्तो भनेको सुनि शिव शर्मा ब्राह्मणले हे स्त्री, उसो भए तेरा बाबा महातारीसँग बिदा भई आऊ भनेपछि गोमा ब्राह्मणी शिवभट्ट ब्राह्मण छेउ गई भनिन्, हे पिता माता, म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस्। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री गोमा, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरा भने पनि तिमी, छोरी भने पनि तिमी त एउटी छौ। तिमीले त्यसो भन्न लागे हाम्रो सम्हार को गर्ला भनी को गर्ला, पानी पनि कसले पिलाउला? तिमी पनि नभए चन्द्रमा नभएको रात्रि झैं हुनेछौ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नभएको हाम्रो प्राण पनि रहने छैन। यस अर्थले हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तिम्रा पुरुषलाई जान देऊ, 2 महिनामा आइहाल्छन्। यति आफ्ना बाबा मातारीको वचन सुनि फेरि गोमा ब्राह्मणी भन्दछिन्, हे पिता माता, स्त्री जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पुरुष हुन्। पुरुष भएसम्म केही तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सम्पूर्ण स्मृति पुराण हामीले हेरेका छौँ। म के भनौँ, स्त्री जाति भई आफ्ना पुरुषलाई रिस गरी हेरे डेरी हुन्छ। ल सुन्नु है, पुरुषले वचन नमाने पापिनी हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, पुरुषसित मुख लागेर पुरुषलाई गाली गरे लाटी हुन्छ, पुरुषदेखि लुकाई खाए कुकुर्नी हुन्छ, पुरुषसित द्रोह गरे द्रोही हुन्छ। यसै अर्थले मलाई नछोड्नुहोस्, जान दिनुहोस्। विशेष पुरुष वृद्ध भएका म नभए बाटोमा को सम्हार गर्ला? फेरि पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु फेरि चाँडो आउला। यति गोमाले भनेको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसु खसाली नाना वस्त्र अलंकार पहिराई नाना द्रव्य समेत लिई डोलीमा हाली सहर बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्रो गरी जानु भनी डोलेहरूलाई अराए। शिव शर्मा ब्राह्मणले गोमा ब्राह्मणीलाई हामीलाई नबिर्स, चाँडो गरी आइस भनी भने। गोमा ब्राह्मणीका सङ्गी साथीहरूले पनि त्यसै भने। तब गोमा ब्राह्मणी डोलीदेखि ओर्लिँदा बाबा मातारीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि बस है भनी सबैसँग बिदा भई फेरि डोली चढी त्यहाँदेखि हिँड्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माधव कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं परमेश्वरी व्रत कथायं शिव शर्मा गृह प्रस्थान नाम एकं विंशो अध्याय। हरे नमः। हरि ओम। उपनयतु मंगलवा सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दक्ष निवेक्षण श्री कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सत्यशालीं देशो यच्छोबरं हितो ब्रह्मणा सन्तु निर्भयाः अपुत्राः पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुक्लवस्त्रा वृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या परमच्युत शंकर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातुं सरस्वती भगवतीं निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निश्रिते प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अन्यान्य चेतसा भक्त्या श्रोतुं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। जय हो। जय हो। आज 21औं अध्याय वाचन गरेँ मैले। अब सबैले ध्यान दिएर सुन्नुभयो। आज श्री पञ्चमी, माघ श्री पञ्चमी, आज बच्चा बच्चीको अक्षर आरम्भ गराउने दिन, नाक कान छेड्ने दिन, शुभ साइतको दिन छ। सबैलाई जय होस्, सबैलाई मङ्गल होस् र भोलि 22औं अध्यायमा अझै राम्रो अब रोचक रोचक आउँदैछन्। उनले बाटोमा दुःख काट्छिन् कि सुख काट्छिन् कि दुःख काट्छिन् कि सुख काट्छिन् कि, यिनी कुराहरू अब आउँदैछन्, अर्को अध्यायमा आउँछ। त्यसैले मैले समस्त भक्तजनहरूलाई भोलि बिहान नेपालको 10 बजे, दुबईको 8:15 बजे 22औं अध्याय लिएर अझै रोचक लिएर आउनेछु। तपाईँहरू त्यतिखेर आउनुहोला, कथा श्रवण गर्नुहोला, पुण्य प्राप्त गर्नुहोला भन्दै म आज 21औं अध्यायबाट बिदा हुन्छु। जय होस्, जय सरस्वती माता। सबैको मुखमा सरस्वतीको वास होस्। आजबाट कसैले कसैलाई अपवाद चाहिँ भन्न नपरोस्। कस्यचित् किमपि नो हरणीम मर्म वाक्यमपि नो चरणीम श्री पदे पदगम श्रवणीम लीलया भवजलम तरणीम। कसैले कसैलाई केही नभन्ने, कसैले कसैलाई गाली गलोच नगर्ने, कसैको चोरी नगर्ने, मर्म वाक्य नगर्ने, आफ्नो दिमागले समुद्र पार गर्ने, दगुरेर होइन, दगुरेर त डुबिन्छ गडिन्छ, दिमाग लगाएर जाने। सबैको जय होस् भन्दै सबै भक्तजनहरूको भगवान भक्तिहरूलाई स्मरण गर्दै सबैलाई श्री सरस्वती माता, श्री स्वस्थानी माताको आशीर्वाद मिलो भन्दै भोलि 22औं अध्यायमा बिदा हुने प्रणय गर्दै म आजको समापन गर्न चाहन्छु। जय होस्।